चन्द्र र सूर्य झन्डालाई छुवाएर कसम खुवाएर यो देशको लागि घटाउमा तपाईँको सत्ता चल्छ सधैँभरि लडाइँ गर्नु परेको छ है। उखान र तुक्काले त देश चल्दैन नि, भिजन चाहियो नि देश चलाउनलाई त। देश चाहिँ तपाईँको खुट्टा बाँच्यो भने तपाईँको आमा बाबा छोराछोरी चाहिँ आँसुमा डुबेर बाँचेको हुन्छ, त्यो हेर्न चाहनुहुन्छ?
चाहिँ च्यालेन्जलाई एक्सेप्ट गरेर
हजुर।
अगाडि
संसदमा चाहिँ बहुमत पुर्याएर यो कुरालाई चाहिँ
हजुर।
आउनु पर्यो।
पारित गरेर देखाओस्।
पारित गरेर देखाउनु पर्यो।
यहाँ विरोधीहरूले चाहिँ हर्क साम्पाङले ढुङ्गा बोक्यो, थोत्रे लुगा लाएर हिलो दल्यो लुगामा देखाउनुको लागि स्टन्ट गर्यो भने एक दिन त्यो कोका खोलाको भिरमा गएर पाइप तानोस् कि हर्क साम्पाङसँग, अनि थाहा पाउँछ स्टन्ट हो कि के हो भनेर।
ओहो, देखाउनको लागि। हजुर।
यो कुरा चाहिँ म यही
10वटा गाडी र तपाईँको 10वटा पछाडि अगाडि लाउँदाखेरि राज्यको सम्पत्ति कति खर्च भएको होला? तपाईँले त्यो क्यालकुलेटर थिच्नुहोस् त, त्यो
तपाईँ हामी गएर हेरौँ कि डोमेस्टिक एयरलाइन्स बिजी छ कि इन्टरनेसनल एयरलाइन्स बिजी छ हाम्रो देशमा।
हजुर।
त्यो तपाईँ हामीले दिनैपछि भिडियो पनि हेर्न सक्छौँ
ट्राफिक जाम छ।
हजुर।
हजुर,
हो।
होइन।
अनि एउटा
त्यही भएको कारणले देशमा हर्क साम्पाङ जस्तो उहाँ एक्लै लिडर भएपछि कतिजना यहाँ हेर्नु त अब।
हजुर।
तपाईँहरू एउटा युवा भएको नाताले है, अब म एउटा राजनीतिज्ञ नभए पनि मेरो विचारमा है, यो देशमा अहिले जुन हर्क साम्पाङले उठाउनु भएको मुद्दा छ नि, यो चाहिँ हामीले एकदमै यसलाई सहमत दिएर जानुपर्छ।
हजुर।
जुन विषय प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ यो देशमा, प्रधानमन्त्री या राष्ट्रपति यो देशको प्रत्यक्ष हुनैपर्छ होइन। यो दलीय व्यवस्थाको चाहिँ अन्त्य हुनैपर्छ। जबसम्म यो दलीय व्यवस्थाको अन्त्य हुँदैन है, यो देशमा कुनै पनि परिवर्तन आउनेवाला छैन। किनकि हामी पनि यत्रो वर्ष भइसक्यो जन्मेको है, हामीले हिजोदेखि देखेको त्यही व्यवस्था हो नि होइन। राजा फ्याल्नुपर्छ भन्ने व्यवस्था पनि आयो होइन। हामी त्यति बेला बच्चा थियौँ, उफ्रिन्थ्यौँ, होला नि त भनेर हामी पनि हिँड्यौँ कुद्यौँ होइन। तर त्यो परिवर्तन केमा आयो भन्नुहुन्छ भने व्यक्तिमा मात्रै आयो, नेतामा आयो। जुन हिजोको द्वन्द्वकालले जनयुद्धले देशमा परिवर्तन ल्याउँछ भनेर हामीलाई चाहिँ उक्सायो। गाउँबाट तपाईँको हरेक व्यक्तिहरू, बुद्धिजीवीहरू, धनीमानीहरूदेखि लिएर हरेक व्यक्तिलाई चाहिँ गाउँबाट लखेटियो होइन। तर आज त्यो व्यवस्था आइसकेपछि पनि त्यो व्यक्तिहरूलाई त्यही गाउँमा के अरे व्यवस्थित गर्न सकेनन्, सबै सहरीकरण गरिदिए। अहिले गाउँहरू रित्तो भइसक्यो होइन, त्यहाँ पाखाहरू घरहरू लडेर गइसक्यो। त्यसको व्यवस्था गर्नु पर्दैन सरकारले होइन। जहिले तपाईँको एमाले, काङ्ग्रेस, माओवादी भन्दै उफ्रिने अगाडि हामी सोझो साझो जनताको अगाडि अनि भोट मागेर गइसकेपछि तपाईँको जोड घटाउ र जोड घटाउमा तपाईँको सत्ता चल्छ सधैँभरि। तपाईँलाई कति महिना मन्त्री चाहिने, उहाँलाई कति महिना मन्त्री चाहिनु पर्ने। अब त्यही खानु हो भने त व्यवसाय गरेर तपाईँ खानुहोस् न, पैसै कमाउनु छ भने त हामी जस्तो जानुहोस् न विदेशमा गैती चलाउनु होइन। देशमा हामी एउटा गरिब जनताले तिरेको ट्याक्स चाहिँ सदुपयोग गर्नु पर्यो नि त सही ठाउँमा। भ्रष्टाचार होइन हामीलाई चाहिएको, देश त समृद्धि बनाउनु पर्यो नि त, नारामा मात्रै सीमित भयो। त्यसले गर्दाखेरि यो देशमा प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपति हुनैपर्छ होइन। त्यसले गर्दाखेरि हामीले युवाहरूले पनि बुझ्नु जरुरी छ, हामी त्यो दिशामा लाग्नुपर्छ र मन्त्रीहरू बनाउँदा पनि कुनै पनि पार्टीमा नलागेको, स्वास्थ्य, शिक्षा, ऊर्जा होइन, यो विषयको दक्ष दक्ष व्यक्तिहरूलाई चाहिँ ल्याएर मन्त्री बनाउनुपर्छ। अनि अब तपाईँको 2046 सालदेखि यता जति पनि हाम्रा जनप्रतिनिधिहरू छन्, देशका प्रधानमन्त्रीहरू 35औँ 36औँ कति पुगिसकेका छन्, उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। उहाँहरू हिजो कहाँबाट, उहाँहरूको सम्पत्ति कहाँबाट आयो त होइन? त्यतिकै त तपाईँको एउटा प्रधानमन्त्री हुँदैमा तपाईँको अरबौँ खरबौँको त सम्पत्ति उहाँले कमाउनु भएन होला।
भनेपछि सर, सम्पत्ति जोड्नको लागि चाहिँ पार्टीमा गएर उहाँहरूले भ्रष्टाचार गरेर कमाउनु भयो भन्नु हो तपाईँको भनाइ?
काम गर्नु पर्यो, त्यो भन्न खोजेको पनि होइन, देखिन्छ त्यस्तो, तर पैसै कमाउनको लागि त व्यवसाय गर्ने हो नि त।
हजुर। हजुर।
राजनीति भनेको त तपाईँ राजनीति गर्ने मान्छेले त जनताको सेवा गर्ने हो क्या। विकसित राष्ट्रहरूमा तपाईँको कस्ता हुन्छन् भने त्यहाँको जनप्रतिनिधिहरू भनेको पैसा कमाउनलाई जाने होइनन् कि, जनताको सेवा गर्न जाने हो।
हाम्रो देशमा चाहिँ तपाईँले अहिलेसम्म के देख्नुभएको छ भने जति पनि जनप्रतिनिधिहरू छन् होइन, तर सबै कमाउनेतिर मात्रै लागेको छन् क्या।
हजुर।
तपाईँ भोलि तपाईँको घर घरमा घर दैलोमा भोट माग्न आउँदाखेरि चाहिँ तपाईँको जनप्रिय नेता, जनताको नेता भनेर आउँछन् हात जोडेर, तर जितेर गइसकेपछि उहाँलाई के को डर? तपाईँले देख्नुभएको छ पछाडि 10वटा गाडी, अगाडि 10वटा गाडी सुरक्षा गार्ड बिचमा हिँडिरहेको छ, उहाँलाई के को डर? 10वटा गाडी र तपाईँको 10वटा पछाडि अगाडि लाउँदाखेरि राज्यको सम्पत्ति कति खर्च भएको होला? तपाईँले त्यो क्यालकुलेटर थिच्नुहोस् त, त्यो क्यालकुलेटरमा पनि तपाईँको त्यो अङ्क अट्दैन होला हिसाब गर्ने हो भने। त्यसले गर्दाखेरि जसले तपाईँको 46 सालदेखि यता जो जो यो देशका प्रतिनिधिहरू भएका छन्, जनप्रतिनिधिहरू भएका छन्, उहाँहरूको सम्पत्ति छानबिन गर्नै पर्छ होइन। त्यस पछाडि त्यो पैसाहरू चाहिँ निकालिसकेपछि यो देश त्यसै समृद्ध हुन्छ, त्यही पैसाले विकास गर्न पुग्छ होइन।
हजुर, हजुर।
अर्को कुरो अब लास्टमा भनौँ होइन, अब यो देश अब पक्का पक्का समृद्धि नै बनाउनु पर्छ भने जुन हामीले भन्यो नि कार्यकारी प्रधानमन्त्री हुनैपर्छ र यहाँको युवा युवतीहरूलाई तपाईँको 18 वर्षदेखि 40 वर्षभित्रका युवा युवतीहरूलाई सेना र पुलिसमा जागिर खुवाउनै पर्छ। तर जागिर खुवाउनाले यस्तो जागिर हतियार दिएर होइन, किनभने यहाँ युवा युवतीहरू चाहिँ बेरोजगारी भएर तपाईँको हिँडिराखेका छन् होइन। त्यो युवा युवतीहरूलाई चाहिँ एउटा मोटिभेट गर्नको लागि कामप्रति के हो त, काम के हो भन्ने कुरा चाहिँ उहाँहरूलाई चिनाउनको लागि एउटा वर्दी देशको, एउटा देशको वर्दी दिएर रातो चन्द्र र सूर्य झन्डालाई छुवाएर कसम खाएर यो देशको लागि होइन केही गर्नुपर्छ, यो आमाको कसम खाएर देशमा भ्रष्टाचार गर्दिन भनेर एउटा देशको सुरक्षा गार्डको रूपमा उनीहरूलाई तैनात गर्नुपर्छ। 6 महिना ट्रेनिङ दिने हो, उहाँहरूलाई 20 देखि 25 हजारको तलबको ग्यारेन्टी गर्नुपर्छ सरकारले, खाना बस्नको व्यवस्था गर्नुपर्छ। तपाईँको दक्ष केमा तपाईँ चाहिँ दक्ष हुनुहुन्छ, तपाईँ सेल्सम्यानमा हुनुहुन्छ कि तपाईँलाई कृषिमा तपाईँ दक्ष हुनुहुन्छ कि होइन, तपाईँलाई बाटोघाटो बनाउनु तपाईँ इन्जिनियरमा दक्ष हुनुहुन्छ कि, तपाईँको क्वालिटी अनुसारको चाहिँ काम लगाउनु पर्यो। सरकारले ठाउँ ठाउँमा फ्याक्ट्री खोल्नु पर्यो, उत्पादन गर्नु पर्यो। उत्पादन गरिसकेपछि तपाईँको त्यो मार्केटसम्म पुर्याउने मार्केटिङ गर्नु पर्यो होइन। तपाईँको त्यही सेनाले गर्छ क्या, त्यही युवाले गर्छ क्या। नाम मात्रै सेनाको हो तर काम चाहिँ त्यसरी लगाउनु पर्छ क्या। एउटा वर्दी लगाएको मान्छेले कहिले पनि झुटो बोल्दैन क्या, उसले साँचो बोल्छ क्या। 100मा 5जना गलत मान्छे निस्कला, तर 95% मान्छे चाहिँ एउटा राष्ट्रको एउटा आमाको कसम खाएर, कसम खाइसकेपछि, त्यो कसम खाइसकेपछि उसले देशको लागि केही न केही चाहिँ गर्छ। यहाँ त कस्तो छ भने तपाईँको झुटो कसम खाने अनि परतिर गएर बिर्सिने अनि भ्रष्टाचार गरिदिने अथवा चोर्ने फटा गर्ने त्यो छ नि त, किनभने छैन होइन। हाम्रो देशमा चाहिँ के गरेको छन् भन्नुहुन्छ भने यो देशमा हाम्रो शिक्षा कस्तो खालको छ त युवालाई? तपाईँ युवा भइसकेपछि हाम्रा जनप्रतिनिधि नेताहरूले कहाँ युज गर्छन् त? तपाईँलाई के अरे 1 लिटर बाइकमा तेल लगाइदिने, एक बोतल बियर किनिदिने, एक छाक मासु भात खानिदिने, अनि तपाईँलाई चाहिँ कहाँनिर खोला टेन्डर पर्छ, कहाँनिर के गर्नुपर्ने, कहाँ धम्काउनु पर्ने, कहाँ झगडा गर्नुपर्ने, त्यहाँ कट्टी र तरबार लिएर उहाँहरूले पठाउँछन्,
युवाहरूलाई त्यसमा लगाएको छ भन्नु खोज्नु भएको।
त्यसमा युज गरेका छन्।
हजुर। ओहो।
जब युवालाई नै त्यस्तो चिजमा युज गरिन्छ भने त्यो युवाले भोलि के गर्छ त? फेरि त्यो युवालाई जबसम्म ऊ यङ हुन्छ, उसँग बल हुन्छ, उसँग पावर हुन्छ, उसले जहाँसम्म चाहिँ काटमार गर्न सक्छ, उसले फौजदारी गर्न सक्छ, कहाँ झगडा गर्न सक्छ, त्यस्ता व्यक्ति के अरे उसको पावर भइन्जेलसम्म मात्रै उसले युज गर्ने हो। तर भोलि उसको पावर सकिसकेपछि उहाँलाई त्यतिकै रोडमा छोडिदिन्छ। अनि तपाईँको उहाँसँग पावर पनि छैन, उहाँसँग पैसा पनि छैन, सिप पनि छैन,
सिप पनि छैन।
ओहो।
अनि उहाँले चाहिँ कसरी चाहिँ जीविकोपार्जन गर्न सक्छ त? त्यसले गर्दाखेरि हाम्रो देशमा कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष हुनैपर्छ। यो देश परिवर्तन गर्नलाई युवालाई रोजगारको व्यवस्था गर्नैपर्छ, कल कारखाना फ्याक्ट्री खोल्नैपर्छ, हाम्रो विदेशी आयातलाई बन्द गर्नैपर्छ यो चिज।
अनि जो जो व्यक्ति जुन जुन विषयमा सक्षम छ, अनि मन्त्री अब जस्तै शिक्षा मन्त्री, शिक्षा क्षेत्रमा अब पिएचडीहरू गरेको, त्यही क्षेत्रमा अब धेरै पढे लेखेको हुनु पर्यो।
हजुर। हजुर। हजुर।
शिक्षा मन्त्री भनेको छ एसएलसी पास पनि नक्कली डकुमेन्ट भएको पनि हुनसक्छ, त्यो त छानबिन गऱ्यो भने होइन।
हजुर हजुर।
हाम्रो देशमा त धेरै चलेको छ नि त।
हजुर।
यता वातावरण प्रविधि के के मन्त्री भन्छ, वातावरणको बारेमा केही थाहा छैन, त्यस्तो भइरहेको छ।
अब देशको प्रधानमन्त्री भन्छन् 8 कक्षा फेल पनि त भयो नि त होइन।
हजुर। हजुर।
8 कक्षा पढेको मान्छेले के नै जानेको हुन्छ र? उखान र तुक्काले त देश चल्दैन नि, भिजन चाहियो नि देश चलाउनलाई त। देश बनाउनलाई त के अरे एउटा घर परिवारलाई सम्हाल्नको लागि त एउटा बाउको कर्तव्य कति हुन्छ भने यो देश चलाउनको लागि त भिजन चाहियो होइन। उखान तुक्काले तपाईँको गफ त तपाईँको अहिले हामीले पनि यहाँनिर तपाईँको गफ दिइरहेछौँ नि होइन, गफ दिन सजिलो छ नि, तर गर्नलाई त अलिकति मेहनत गर्नु पर्यो, पावर चाहियो, मुखले बोलेर भएन होइन, गर्छु भनेर त अगाडि लाग्नु पर्यो नि त।
हो।
तपाईँ हामीले अहिलेसम्म देख्दै आएका छौँ, कुनै पनि पार्टीले नराम्रो गर्ने, विकासै नगर्ने त भन्दै भन्दैन नि त, तर गर्नु चाहिँ गर्दैन के।
हजुर।
हजुर,
भोट माग्ने बेला चाहिँ होइन?
भोट माग्ने बेलामा चाहिँ आकाशको तारै झारिदिन्छु भन्छ नि, तर गर्ने बेलामा चाहिँ यस्तो त कति बिताइयो बिताइयो नि त होइन।
हजुर। हजुर।
वर्षै पछि आउँछ लगभग। अब भोट जितिसकेपछि चाहिँ उहाँहरूलाई भेट्नु चाहिँ कि त उहाँकै पार्टीको निकै क्रियाशील सदस्य हुनु पर्यो, नत्र हामी जस्तो नर्मल जनताले चाहिँ भेट्न पाइँदैन।
हजुर। हो।
त्यसो भएको कारणले गर्दा सबै व्यक्तिलाई सम्मान गर्ने स्वतन्त्र मान्छेले जित्नुपर्ने हुन्छ। अब यहाँ अब हाम्रो आन्टीहरू, हामी दाइ, हामीलाई पनि कतिलाई थाहा थिएन क्या मेयरको पावर कति हुन्छ भन्ने हामीलाई थाहा थिएन के।
हजुर।
चाह्यो भने मेयरले के के काम गर्न सक्दो रहेछ भन्ने कुरा त दुई तिनजना अब मेयरहरू अहिले स्वतन्त्र रूपमा उठेर चुनाव जित्नु भएको छ नि, उहाँबाट हामी प्रष्ट भएको छौँ के मेयरको पावर पनि यति हुँदो रहेछ भन्ने कुरा। अब बालेन शाह, हर्क साम्पाङ भयो, गोपी हमाल भयो, उहाँहरूले हामीलाई प्रष्ट पार्नु भएको छ क्या मेयरले कतिसम्म काम गर्न सक्छ। मेयर पद चाहिँ फेरि यस्तो पनि रहेछ कि त्यो टाउको गनेर हुने पद होइन रहेछ क्या, एकजना भए पनि काफी हुने रहेछ।
हजुर।
तर प्रधानमन्त्री अहिले चलिरहेछ नि हाम्रो देशमा, उहाँ चाहिँ टाउको गन्ने।
हजुर।
अब यहाँ हामी पाँचजना छौँ, पाँचजनाको टाउको गन्दा अब तिनजना एकपट्टि भयो भने नराम्रोलाई तिनजनाले समर्थन गर्यो भने त्यही भयो प्रधानमन्त्री।
त्यही भए प्रधानमन्त्री।
ए
त्यही भएर चाहिँ हर्क साम्पाङले उठाएको मुद्दा प्रत्यक्ष प्रधानमन्त्री वा राष्ट्रपति
हजुर। हजुर।
हुनैपर्छ।
हुनै पर्छ। अनि उहाँ जो जनता जति धेरै पपुलर भयो, जनताले भोट दियो, त्यही मान्छे हुन्छ। हर्क साम्पाङले के पनि बोलेको छ भने प्रत्यक्ष निर्वाचित भएर जो राष्ट्रपति वा प्रधानमन्त्री हुन्छ देशको कार्यकारी, म पनि लड्छु त्यसमा, तर जसले जित्छ उसको चाहिँ म हारेँ भने उसको घरमा म नोकर बस्छु भनेर
उसको घरमा नोकर बस्छु, नोकर बस्छु, बिना तलब,
एक वर्ष, एक
भन्नुभएको छ।
हजुर।
वर्ष
हो।
बिना तलब।
यो हाम्रो धरानको मेयर, उपमहानगरपालिकाको मेयरले च्यालेन्ज गरेको हो। माथि हुनुहुने, सरकारमा हुनुहुने अहिले एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी छ, उहाँहरूको साँच्चै नै दम छ भने उहाँले चाहिँ
उहाँले पनि च्यालेन्ज गर्दा भयो होइन,
हजुर।
च्यालेन्जलाई एक्सेप्ट गरेर संसदमा चाहिँ
अगाडि
हजुर।
बहुमत पुर्याएर यो कुरालाई चाहिँ पारित गरेर देखाओस्
आउनु पर्यो,
पारित गरेर देखाउनु पर्यो।
सक्छ भने,
ओहो।
सक्छ भने
हजुर।
नत्र भने डराएको हुन्छ र उनीहरू लुटी खानु पल्केको यही कुराबाट प्रमाणित हुन्छ
भन्ने बुझिन्छ।
हो।
मेरो विचारमा।
हजुर, त्यसले गर्दा अब धेरै लामो पनि भयो है।
भयो।
अन्त्यमा अब के भनौँ भने म चाहिँ अब यहाँको युवाहरूलाई, युवा बाउ आमा सबै यहाँको नेपालवासी हामी जहाँसुकै भए पनि प्रत्यक्ष प्रधानमन्त्री हुन पर्यो। यो जोड घटाउको दलीय व्यवस्थाको अन्त्य हुनु पर्यो। के अरे 18 देखि 40 वर्षको बच्चा युवाहरूलाई चाहिँ रोजगारको व्यवस्था गर्नै पर्यो। त्यो गर्नको लागि मैले अघि दुई चारवटा कुरा भनिसकेँ। त्यो गर्नको लागि चाहिँ युवालाई चाहिँ प्रोत्साहन गर्नु पर्यो क्या सबैभन्दा। मैले अब अरू उपाय त छैन। तपाईँले अहिले त्यहाँ तपाईँको एग्रिकल्चरको त तपाईँको फर्म खोल्नुहोस्, तपाईँले युवालाई चाहिँ एग्रिकल्चरमा गएर त्यहाँ काम गर भन्यो भने तपाईँको युवाले मान्दैन क्या। तपाईँको 10,000को जागिर दिएर तपाईँको कोदालो खन्न जाँदैन युवाहरू। तर युवालाई चाहिँ जोस र जाँगर ल्याउनको लागि चाहिँ एउटा सेना प्रहरीमा चाहिँ पक्का मैले भनिनँ अघि, आमाको कसम खुवाएर, रातो देशको राष्ट्रको झन्डा छुवाएर कसम खुवाएर चाहिँ वर्दी ओढाएर चाहिँ उसलाई एग्रिकल्चरमा पनि लाउन सकिन्छ। जोस र जाँगर युवामा हुन्छ, पहाड पनि फोड्न सक्छ। युवालाई चाहिँ तपाईँको रोड खन्न होइन, सेना पुलिसले अहिले तपाईँको हाम्रो देशमा राखेर के काम छ? न कुनै देशसम्म लडाइँ गर्नु परेको छ, होइन, कुनै देशसँग न लड्न जान्छ न केही पऱ्यो भने के गर्न सक्छ। त्यो युवाको पावर चाहिँ, त्यो युवाको शक्तिलाई चाहिँ त्यसरी परिणत गर्यो भने र यो देश चाहिँ अलिक केही परिवर्तन हुन्छ कि भन्ने मेरो चाहिँ विचार हो होइन। र अर्को कुरो अब त्यही हो, अब गर्नुपर्ने चाहिँ अब हामीले भनेर त हुँदैन,
हजुर।
हुँदैन हुँदैन।
हो, विचार राख्न पाइयो होइन?
तर पनि हाम्रो एउटा विचार चाहिँ राख्न पाइयो नि त, एउटा युवा भएकोले होइन, गुनासो गर्न त पाइयो।
हो, हजुर हजुर। हो,
देशको जो गर्ने बल होइन, युवा चाहिँ जुन यो छ नि उत्पादनको मुख्य भूमिका खेल्ने व्यक्तिहरू चाहिँ सबै विदेश पलायन भएको छ।
हजुर। हो, हजुर हजुर।
अनि भएको केटाकेटी र बुढाखाडाले चाहिँ उत्पादन गरेर विकासमा लागेर कति नै विकास हुन्छ हो कि होइन भन्नु त।
युवा रोक्नु पर्यो।
सवारी साधन पनि नयाँ हुन्छ नि, त्यसले पो धेरै किलोमिटर कुद्न सक्छ, दौडन सक्छ। बिग्रिन आँटेको थोत्रे मोत्रे त घ्यार घुर गर्छ, बिग्रिया बिग्रिया गर्छ नि त। त्यस्तै भइरहेछ क्या देश।
देश।
अनि
देश चाहिँ अब के भएको छ भने हाम्रो देशमा चाहिँ टक्क हुर्कायो, बढायो, पढायो होइन, जब फल खाने बेलामा चाहिँ विदेश पलायन हुनु परेको
हजुर। पढायो। खाने बेला चाहिँ विदेश।
हजुर
छ।
हजुर
हजुर,
एउटा विचार छ नि, अब देशको अर्थतन्त्र बलियो भयो भने चाहिँ छ नि यहीँको यो हवाई सेवाहरू हुन्छ नि, यो ऊहरू चाहिँ यहीँको भिडभाड हुन्छ अरे क्या,
हजुर हजुर। डोमेस्टिक।
डोमेस्टिक एयरलाइन्सहरू चाहिँ भिडभाड हुन्छ अरे।
हजुर हजुर
तर देशको अर्थतन्त्र राम्रो छैन, धराशय छ भने चाहिँ इन्टरनेसनल के एयरलाइन्स चाहिँ बिजी हुन्छ अरे।
हजुर। हो,
त्यो तपाईँ हामी गएर हेरौँ कि डोमेस्टिक एयरलाइन्स बिजी छ कि इन्टरनेसनल एयरलाइन्स बिजी छ हाम्रो देशमा।
हजुर।
त्यो तपाईँ हामीले दिनैपछि भिडियो पनि हेर्न सक्छौँ
ट्राफिक जाम छ।
हजुर।
हजुर,
हो।
होइन। त्यही भएको कारणले
अनि एउटा
हजुर।
देशमा हर्क साम्पाङ जस्तो उहाँ एक्लै लिडर भएपछि कतिजना यहाँ हेर्नु त अब आउँ आउँ हुन्छ क्या उहाँसँग श्रम गर्नु। श्रम नगरी त देशमा सम्भव छैन नि त।
यो चाहिँ संसारमै, हजुर,
धेरै अगाडि होइन संसारमै जो मान्छे काम गर्छ नि त्यही भएर देश बन्छ क्या। अनि गफ मात्र गर्ने काम नगर्ने कसरी बन्छ देश?
दुनियाँमा श्रम नगरेको देश त कुनै पनि छैन होला होइन।
अब यो बोलेको मात्र भएदेखि यो बोट बिरुवा यो यस्तो हुन्छ, हुर्किन्छ। अब गफ पनि गर्यो, यता बोट बिरुवा पनि रोप्यो, अब यसलाई मलजल गर्यो, यो खाने बेला हुन्छ क्या। तर यहाँ विरोधीहरूले चाहिँ हर्क साम्पाङले ढुङ्गा बोक्यो, थोत्रे लुगा लाएर हिलो दल्यो लुगामा देखाउनुको लागि स्टन्ट गर्यो भने एक दिन त्यो कोका खोलाको भिरमा गएर पाइप तानोस् कि हर्क साम्पाङसँग, अनि थाहा पाउँछ स्टन्ट हो कि के हो भनेर।
हो, देखाउनको लागि। हजुर
यो कुरा चाहिँ म यही मिडिया मार्फत विरोध गर्नेहरूलाई चाहिँ च्यालेन्ज गर्न
हजुर
तर एउटा कुरो नि,
चाहन्छु।
हजुर।
यति विरोध गरेन भने फेरि हर्क साम्पाङ अगाडि बढ्न पनि त सक्दैन होला होइन।
अगाडि बढ्न। हजुर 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 हजुर।
यो त एउटा कस्तो भनेदेखि मलाई चाहिँ के लाग्छ भने उहाँहरूले विरोध गर्नु नै हर्क साम्पाङ अगाडि बढ्नु हो होइन। विरोध गर्ने मान्छेहरू पनि भोलि उहाँकै पछि लाग्नेछन्, एक दिन अवश्य बुझ्ने नै छ होइन। आज नबुझ्ला भोलि नबुझ्ला होइन, भोलि भावी सन्तानले त भोलि बुझ्छ नि त। अहिले बाउले विरोध गरेको ठाउँमा अरे मेरो बाउले के अरे हर्क साम्पाङको किन विरोध गर्यो त भन्दाखेरि भोलि उसले सही र गलत त उसको बच्चाले छुट्याउला नि त। अनि भोलि बाउ तिमी चाहिँ गलत रहेछौ भनेर बच्चाले क्वेसन गर्यो भने के एन्सर दिन्छ त? भोलि उहाँहरू पनि हर्क साम्पाङको फलो पक्कै गर्छ। हेर्नुहोस्, हर्क साम्पाङको सिद्धान्त पनि राम्रो छ होइन, उहाँको विचार राम्रो छ, उहाँको प्रष्ट भिजन छ होइन। उहाँसँग एक रुपियाँ भ्रष्टाचार गर्छ भन्ने हामीमा कुनै शङ्कै छैन होइन। त्यसले गर्दा हामी एकदमै उहाँप्रति विश्वास छौँ र उहाँको विचार, उहाँको शब्द होइन, उहाँको शब्द शब्दले हाम्रो मन छुन्छ क्या। घरिघरि तपाईँको उहाँको शब्दहरू, त्यो भाषणहरू सुन्दाखेरि हामी पनि अहिले त्यहाँ गएर चाहिँ केही गरौँ कि जस्तो फिल हुन्छ क्या।
हजुर हजुर। ओहो।
अनि हामीलाई पनि जोस आउँछ, कहिले जाने हो भन्ने चाहिँ हुन्छ है। एकदमै क्या उहाँको शब्दले चाहिँ हामीलाई छुन्छ क्या, त्यो शब्दले क्या।
यहाँ हर्क साम्पाङलाई जसुकैले जे भनोस्, जबसम्म हर्क साम्पाङको यो भिजनमा होइन, यो श्रम संस्कृतिको भिजनमा, यो श्रम गर्ने अभियानमा जसरी उहाँले लानु खोजिराख्नु भएको छ नि देशलाई, जबसम्म उहाँको भिजनमा यसरी देश जाँदैन नि तबसम्म तपाईँ हामी जस्तोले एसएलसी +2 पास गरेर नि डिग्री गरेर कुनै देशको भिजा नलगाई सुखै छैन।
डिग्री गरेर पनि
यो श्रम संस्कृतिको जबसम्म मान्छेको मनभित्रबाट यो प्रति चाहिँ बस्दैन नि छाप, त्यतिन्जेलसम्म चाहिँ हाम्रो देश समृद्ध हुँदै हुँदैन।
जसले जति नै भनोस् यो नेपाल बनाउनु अर्को देशको मान्छे आएर गरिदिँदैन क्या कहिले पनि।
त्यही भएर मेयर साहबले पनि गीत पनि बनाउनु भएको छ।
तपाईँ हजुर हजुर, तपाईँ हामी आफै जाग्नुपर्छ र यस्तो जनप्रतिनिधिलाई यति ठुलो साथ
हजुर।
बचाउनु पर्छ।
सहयोग दिनुभएको छ, अझै योभन्दा जति विरोध गर्छ, विरोध गरेको 4 भाग 6 भाग अझ झन् सहयोग गर्नुपर्छ।
हजुर।
त्यो विरोध गर्नेहरू ती दबिएर जान्छ भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउन
हो। हजुर। हो।
अनि
चाहन्छु।
हजुर।
अन्त्यमा है एउटा लास्टै अब चाहिँ, अनि अब बहिनीको मिडिया मार्फत है, जसले भ्रष्टाचार गरेका छन् होइन, उहाँहरूको लागि चाहिँ एउटा सन्देश पनि हो होइन मेरो तर्फबाट।
हजुर। हजुर। हजुर।
अब यो देशमा जुन साम्पाङ मेयर साहबले सोचेको जस्तो यो देशमा परिवर्तन भयो भने, प्रत्यक्ष प्रधानमन्त्री भयो भने मेरो माग चाहिँ त्यही रहन्छ। 46 सालदेखि जनप्रतिनिधिहरू प्रधानमन्त्री 37 38वटा कतिवटा भए, उहाँको सम्पत्ति छानबिन गर्ने, यदि भ्रष्टाचार गरेको छ भने ठुलो एउटा दामी दरबार बनाइदिने, अनि उहाँहरूलाई चाहिँ दरबारमा लगेर चाहिँ टक्क सम्मान गरेर राख्ने। हेर्नुहोस् है, यो चाहिँ काम हुनुपर्छ।
त्यति काम चाहिँ गर्नु पर्यो। हजुर।
र उहाँहरूको सम्पत्ति 3 पुस्ता छानबिन गरिसकेपछि, उहाँहरूको सम्पत्ति निकालिसकेपछि होइन, तपाईँको त्यही पैसाले यो देश समृद्ध बन्छ, हामी वैदेशिक रोजगारमा जानु पर्दैन।
ओहो।
हेर्नुहोस् है, त्यसले गर्दा युवाहरूले सबैले बुझ्नु पर्यो यो मिडिया मार्फत होइन, हामी अब युवा जाग्नुपर्छ भनेर अगाडि लाग्न पर्यो। कसैले उक्साको भरमा होइन, कसैको लैलैमा लागेर हामी अगाडि नबढौँ। बरु कसैले उक्साएर के गर्न पठाउँछन् भनेदेखि यसो फर्केर हेर्ने कि आफ्नो घरलाई फर्केर हेर्ने।
श्रम गरौँ।
जस्तै मेयर साहबले अगाडि ऐनामा हेर्दा चाहिँ जो देख्छ त्यसले देश बनाउँछ भन्छ, तर कसैले उक्साएर त्यहाँ गएर मान्छेलाई होइन के अरे ढुङ्गामुढा गर, त्यहाँ गएर चाहिँ थर्का, त्यहाँबाट पैसा ले भनेर कसैले उक्साउँछ, झगडा गर्नु उक्साउँछ, कसैले फडा गर्छ गर्नलाई उक्साउँछन् भने चाहिँ पहिलो कुरो तपाईँको घरपट्टि फर्केर हेर्नुहोस्, तपाईँको घर कस्तो छ, तपाईँको घरको आमा बाउले के खाँदैछ, तपाईँको बच्चाले के खाँदैछ, तपाईँको छोराछोरी भाइ बहिनीले के गर्दैछ, तपाईँ एकचोटि फर्केर हेर्नुहोस् र सोच्नुहोस्।
हजुर।
अनि तपाईँ खुरुक्क डोको नाम्लो बोकेर अथवा तपाईँसँग के छ त्यहाँ होइन, तपाईँको के छ जग्गा जमिन होइन, त्यहाँ गएर कुटो कोदालो खन्नुहोस्, तपाईँले त्यहाँ अन्न फलाउनुहुन्छ, त्यो अन्नले तपाईँको छोराछोरी पनि बाँच्छ, तपाईँ पनि बाँच्नुहुन्छ। तर यदि तपाईँ त्यो ढुङ्गा हान्नु तपाईँ जानु भने तपाईँको हात पनि भाँचिन सक्छ, तपाईँको टाउको पनि फुट्न सक्छ, तपाईँ के अरे अपाङ्ग भइसकेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँहरू अहिले नै सोच्नुहोस् है, तपाईँहरू सोच्नुहोस् अहिले नै, आफ्नो जोस जाँगर बल बुद्धिलाई चाहिँ श्रममा परिणत गर्नुहोस्, अनि मात्रै देश बन्छ।
तपाईँको
त्यसले गर्दाखेरि
बल चाहिँ उत्पादनमा लगाउने कि हात खुट्टा भचाउनुमा लगाउने,
हजुर।
लगाउने त्यो चाहिँ
हो।
त्यो सोचाइ सोच्नु।
सोच्नुहोस्।
हजुर।
त्यसले गर्दाखेरि उहाँ होइन, उहाँ हामी दिदीहरूलाई त मिडिया मार्फत हामीले देखेको आज प्रत्यक्ष भेट्दाखेरि होइन हामी
हजुर।
अब यहाँ आमाहरूले त कुरा बुझिसक्नुभयो,
एकदमै खुसी छौँ होइन।
हजुर।
झन्
अब युवाले नबुझे कहिले बुझ्ने?
हजुर। हजुर।
अहिले नबुझे कहिले
के तपाईँ ढुङ्गै हान्नु जाने हो त? होइन होइन, तपाईँ ढुङ्गै हान्नु तपाईँलाई राम्रो कि तपाईँको ढुङ्गा हान्नु जाँदा खुट्टा भाँच्नु राम्रो कि तपाईँले घरमा उत्पादन गरेर तपाईँको परिवारलाई पाल्दाखेरि चाहिँ तपाईँको परिवार खुसी हुन्छ भने तपाईँको ढुङ्गा हान्नु जाँदा चाहिँ तपाईँको खुट्टा भाँच्यो भने तपाईँको आमा बाबा छोराछोरी चाहिँ आँसुमा डुबेर बाँचेको हुन्छ, त्यो हेर्न चाहनुहुन्छ या तपाईँको खुसी हेर्न चाहनुहुन्छ परिवारको? यो दुईटा कुरा रोज्नुहोस् र हर्क साम्पाङको के अरे हर्कवादमा तपाईँ पक्कै लाग्नुहोस् होइन। ढिलो चाँडो तपाईँहरूले बुझ्नु नै हुन्छ होइन, हामीले त बुझिसकेको छौँ, हामीले सक्दो सहयोग होइन, यहाँको परिस्थिति अनुसार हामी बाहिर छौँ, तर पनि हामीले सकेको सहयोग हामी यो देशलाई नै गर्नेछौँ होइन। हामी यो देशमा फर्केर आउने वातावरण बनोस्, हामी त त्यही कामना गर्छौँ। हामी कहिले पनि अर्काको देशमा गएर गुलाम गर्नु नपरोस्, हाम्रो चाहना यही छ होइन। सधैँभरि हर्कवाद चाहिँ होइन अगाडि लम्किराखोस्, हर्क साम्पाङलाई चाहिँ सधैँले सबैले संरक्षण गरौँ होइन, सकेको सहयोग गरौँ होइन, विरोध नगरौँ। धरानमा अहिले हामीले आएर अनुगमन गरियो होइन, हाम्रो बाटाघाटाहरू कति चिल्ला छन्, कतिको मोटाइ छन्, हिजो के थिए भन्ने कुरा त हामीले प्रत्यक्ष देखिसकेका छौँ र उहाँले कति काम गर्नुभयो भन्ने कुरो त प्रत्यक्ष आँखाले देखेको छ। कालो चस्मा लगाएर चाहिँ बाटो बनेको छैन, धरानमा पानी आएको छैन भनेर चाहिँ यो विरोध नगरौँ। भगवान्ले माथिबाट हेरिरहेको हुन्छन् होइन, भगवान् पनि छ यो देशमा।
होइन, हामी भगवान मान्छौँ भन्ने कुरा पनि नबिर्सिनुहोस् सबैले, एउटा कुरा चाहिँ।
हुन्छ, यति धेरै होइन मिठो कुराकानी गऱ्यौँ होइन, अन्त नि यति धेरै मिठो कुरा गर्नुभयो, विशेष गरेर युवा पुस्ताहरूलाई तपाईँहरूले होइन
बोल्नु आउँदो रहेछ।
एकदम हजुर
सचेत गराउनु भइरहेछ होइन, मोटिभेसन कुराहरू गर्नुभयो होइन, के गर्दा कस्तो हुन्छ भन्ने कुराहरू गराउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि। र म थोरै यहाँ नानासँग जोडेँ, झन् झन्डै भावुक भावुक पनि हुनुभयो कुरा सुनेर होइन। कस्तो लाग्यो दाइहरूको कुराहरू होइन? तपाईँहरू त यहाँ श्रम गरिरहनु भएको छ, मेयर हर्क साम्पाङज्यूको पछि पछि होइन अभियानमा जोडिरहनु भएको छ, उहाँहरूको हजुर कुराहरू।
श्रम गरेको छौँ अनि सरलाई मनमुटुमा बोकेर पनि हिँडेको छु।
हो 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 हजुर हजुर
छातीमा
छातीमा यहाँ मुटुमा बोकेर हिँडेको छु।
हो हजुर
यस्तो मान्छेले कहिले पनि नराम्रो काम गर्नु पनि सक्दैन र हामी सोच्दैनौँ पनि क्या।
हो हो सोच्दैन पनि हो हो हजुर।
सच्चा मनले हामी आएको छौँ अनि अरू पनि आउनेलाई पनि सच्चा मन लिएर स्वागत छ, आउनुहोस्।
स्वागत छ, स्वागत छ।
र के भन्न चाहनुहुन्छ हाम्रो दुईजना सरहरूलाई?
अब मैले त सधैँभरि भनिरहेको छु, अब अहिले यो हर्क साम्पाङ सरको यो महान अभियानमा जोडिएका हौँ नि त हामी 20 वडाको, हामी जति पनि हामी दिदीभाइ भनौँ न होइन, आमा
हजुर हजुर
हजुर हो, हजुर
छोरा भने पनि हुन्छ। यसरी उहाँको अभियान थिएन भने त हामी त यहाँ यसरी जोडिने थिएनौँ। यो एउटा संस्कृति पार्कमा भेट भएको त उहाँको अभियानबाट हो नि त।
हो,
अनि त्यो एउटा कुरा। अनि अर्को कुरा अब जनमत बार भनेर हाम्रो मेयर हर्क साम्पाङले मङ्गलबारलाई हामी जनमत बार भन्छौँ होइन।
एक दुई हप्ता भयो नगएको हामी।
प्रत्यक्ष निर्वाचित प्रतिनिधि प्रधानमन्त्री राष्ट्रपति चयन गर्ने, अब त्यो कुरा उहाँहरूले उठाइराख्नु भएको छ।
हजुर
हामी त अब उहाँको अभियानमा सहभागी छौँ, हामीले त उठाएको अब यो हर्क साम्पाङले जे होस् उठाउनु भएको अब सबै सान्दर्भिक, सबै सान्दर्भिक छन् होइन। अब म के भन्न चाहन्छु, अब हाम्रो उमेर त अब यत्तिको भयो, अब 20-25 वर्षका छोराछोरी घरमा भइसकेका छन्। अब त्यो उमेरको छोराछोरी एउटा 15देखि 25सम्म चाहिँ एउटा जाने गोरेटो कता हो त? अब विदेश जाने कि लोकसेवाबाट अब निजामती कर्मचारी हुने कि ब्याङ्क लाइनमा जाने कि उनीहरूको एउटा तय गर्ने उमेर भइसकेको छ मेरो छोराछोरीको हकमा है। अनि त्यो गर्दा चाहिँ अब दैनिक रूपमा अब लाखौँ नेपालीहरू के अरे एयरपोर्टमा गएर खदा माला लाएर अबिर लाएर बाहिर जाँदै गरेको देख्दा चाहिँ मलाई राम्रो लाग्दैन कि। अब नेपालमै केही होस् होइन, रोजगारीको अवसरहरू होस्, वैदेशिक रोजगारीको लागि जति पनि अब सबैजना जानुहुन्छ नेपालीहरू, अब उहाँहरू अब हाम्रो छोराछोरी जस्तै त हो नि होइन। छोराछोरी हामीले नजन्माए पनि हामी त मानव हौँ नि त, छोराछोरी हौँ, हामी नेपाली हौँ। त्यसरी अब त्यो राम्रो हुँदैन, राम्रो लाग्दैन। हामी आमाहरूलाई हाम्रो छोराछोरीसँग आफ्नो परिवारसँगै बसौँ, आफ्नै देशमा रमाउँ भन्ने हुन्छ नि त, हुन्छ त्यो। अब यो वैदेशिक रोजगारीको लहर जुन चलेको छ त्यो एकदम रोकियोस् होइन। हाम्रो नेपालमै केही कल कारखाना अब खोलियोस्। अब यहाँ बाँच्न सक्ने अब एउटा 20,000 25,000को अब एउटा तलब दिने पनि एउटा कर्मचारी नियुक्ति गर्ने पनि एउटा वातावरण बनोस् होइन, त्यही हो। अब अरू त त्यस्तै हो, अब सबै ठिकै छ। अब यसै गरी हामीले हर्क साम्पाङको अभियानहरूलाई हामीले समर्थन गर्दै गयौँ भने, उहाँको अभियानमा हामी सरिक हुँदै गयौँ भने, अब मेचीको ढुङ्गा महाकाली लगेर वाल लाउने भन्नुहुन्छ नि त हर्क साम्पाङले होइन, त्यो भनेको एउटा महान अभियान हो।
हजुर
यसै गरी हामीले उहाँलाई साथ सपोर्ट गर्दै गयौँ र नेपाल अधिराज्यभरि हर्क साम्पाङ मेयर साहब जस्तो राम्रो भिजन भएको, खुबी भएको जनप्रतिनिधिहरू आउनुभयो भने सायद हामीलाई लाग्छ धेरै समय पनि नलाग्ला त्यो अवस्था आउन होइन। त्यही हो आजको यति नै हो।
हुन्छ, समय र जानकारीको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, अम्बिका खड्का।
हजुरको नाम भनिदिनुहोस् न, हजुरको नाम।
विमला छेम्जोङ।
र विशेष गरेर हाम्रो सरहरूले होइन विदेश बाहिरदेखि आएर होइन सुम्निया पारुहाङको लागि पनि सहयोग गर्नुभयो होइन, श्रममा पनि के अरे लागिरहनु भएको छ, पाइप तान्न पनि जानु भएको छ होइन, र यति धेरै सहयोग गर्नुभएको छ, आर्थिक श्रम होइन सबैतर्फबाट सहयोग गर्नुभएको छ।
है हामीले हजुर हजुर पाइप तान्न पनि गयौँ। हजुर यो हामीले सहयोग जुन गरेका छौँ होइन, हामीले हर्क साम्पाङलाई सहयोग गरेकै होइन।
हजुर हजुर
हामी एउटा धरानवासी भएको नाताले हाम्रो धरानका जति पनि बसोबास गर्नुहुने सम्पूर्ण यहाँका होइन जनताहरूलाई नै हामीले एउटा पाइप किन्दा पनि एउटा धरानको जनताले पानी खानु पाउँछ भने हामीले किन सहयोग नगर्ने होइन। हर्क साम्पाङको विरोध गर्नु, हर्क साम्पाङले बोलेको शब्दहरू मन नपराउनु त्यो उसको ठाउँमा छ, तर हामीले हर्क साम्पाङको व्यक्तिलाई गर्ने होइन साथ र समर्थन, उहाँको भिजन, उहाँको विचार होइन, उहाँलाई चाहिँ हामीले त्यसरी समर्थन गरेको छौँ होइन। हामी चाहिँ कसैको के अरे उसमा पनि छैनौँ होइन, पार्टीको विरोधमा नि छैनौँ होइन, कसैप्रति हामी विरोध पनि गर्दैनौँ, तर एउटै विचार हो होइन, सत्य बाटो चाहिँ अँगाल्नुपर्छ होइन, असत्य बाटो कहिले नअगालौँ।
हजुर
मरेर लान आखिर के नै छ र होइन। हिजो जन्मिँदा पनि हामी नाङ्गै आएको हो, हामीलाई लगाउँदा पनि हामीलाई नाङ्गै पठाउँछन्। त्यसले गर्दाखेरि हामीलाई हातखुट्टा के अरे राम्रो होस् होइन, परिश्रम गरेर खान पुग्योस्, त्यही नै हाम्रो लागि धेरै छ। धेरै अपार सम्पत्ति पनि हामीलाई चाहिएन होइन। हामी चाहिँ एकदम शान्तिले होइन आफ्नो देशमा एकदम आनन्दले सुत्दाखेरि चाहिँ निन्द्रा लागोस्, त्यही नै कामना छ।
हजुर।
अब आउने दिनहरूमा चाहिँ नयाँ नयाँ विचारहरू ल्याओस्, हाम्रो युवाहरूले पनि सोचुन् होइन। त्यही हो हाम्रो चाहिँ अब कामना त्यही छ। हामी त अब युवाबाट पनि अब वृद्धतिर बुढातिर लाग्दैछौँ, त्यसले गर्दाखेरि युवाहरूले चाहिँ बुझोस्, हामीले दुःख पाए पनि भावी सन्तानले दुःख नपाओस्।
नपाओस्।
अहिले जन्मिने बित्तिकै एउटा बच्चाको टाउकोमा लाख रुपियाँ ऋण नपरोस् होइन।
हजुर।
होइन, हाम्रो देशमा तपाईँको हामीलाई अरू केही चाहिँदैन, हेर्नुहोस् होइन, काम गरेर खाने हो।
हो।
हाम्रो देशमा सरकारले शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी लिइदियोस्, अरू केही चाहिँदैन।
हुन्छ, हस्, thank you.
हस् त, धन्यवाद हजुरलाई।
हजुरको नाम भनिदिनुहोस् न सर।
मेरो चाहिँ राम गुरुङ हो, 15।
धरान कति? धरान 15। र हजुरको पनि नाम भनिदिनुहोस् न, केही भन्न छुटाएको छु भने भन्दा भयो।
मेरो चाहिँ ए अब कुराहरू त अब धेरै नै छ, तर अब
हजुर।
अन्त्य गरौँ, रात पनि पर्यो।
अन्त्य गरौँ, समय पनि त्यस्तै छ।
हजुर हजुर।
त्यही हो, अब देशैभरि हर्क साम्पाङ जस्तै निडर मान्छेको आवश्यक छ, भिजन भएको मान्छे चाहिन्छ र देश समृद्ध भयो भने नै सबै जनताहरू सबै व्यक्तिहरू खुसी रहन्छ।
प्रष्ट।
खुसी रहनु, सुखी रहनु भनेको नै सबैभन्दा ठुलो धन हो, सम्पत्ति हो। त्यही भएर देशैभरि हर्क साम्पाङ जस्तै स्वच्छ छवि भएको नेताहरूको जन्म होस् र आगामी दिनहरूमा पनि धरानमा योभन्दा धेरै प्रगति र विकास हुँदै जाओस्। धरान विकास हुनु भनेको नै देश विकास हुनु हो। त्यही भएको कारणले जति पनि देश विदेशबाट एकदमै धेरै यहाँको स्थानीयले प्रत्यक्ष रूपमा गएर सघाइराख्नु भएको छ, विदेशमा हुनेले आर्थिक रूपमा सहयोग गरिरहनु भएको छ। यो सहयोगहरू चाहिँ जुटिरहोस् र यो सुम्निमा पारेहाङको ठुलो विशाल प्रतिमा बन्ने अभियान चल्दैछ र भटाभट सहयोगहरू पनि जुटिरहेछ।
हजुर।
यो चाँडोभन्दा चाँडो सहयोगहरू जुटेर हाम्रो साम्पाङ सरकै कार्यकालमा उद्घाटन भएको देख्न पाऊँ, यही म शुभकामना दिन चाहन्छु।
देख्न पाइयोस्। उदाहरण हो। हजुर।
हस् त, धन्यवाद।
हुन्छ, हस्, हजुर।
मेरो नाम चाहिँ रोशन गुरुङ, धरान 19।
हुन्छ, हस्, thank you sir, हस्।
आमामा के।